म चाहिँ नि यो नेपाल सरकार धिक्कार छ यिनीहरूलाई भन्दै म यिनीहरूलाई चाहिँ नि आफ्नो विवेकको पर्दा उगार्नका लागि म आह्वान गर्दछु र यदि यस्तै हो भने यसको परिणाम अत्यन्त गम्भीर हुने चेतावनी पनि दिन चाहन्छु। आतङ्कित पार्ने, हामीलाई मानवीय सुविधाबाट वञ्चित गर्ने यो अत्याचारी फासिस्ट फिरङ्गीहरूको कुमारा सरकारको विरुद्ध अब चाहिँ जनता उठ्नुपर्छ। अब नेत्र विक्रमहरूले जङ्गलमा सशस्त्र विद्रोह होइन, सहरमा आएर नेपाली जनतासँग काँधमा काँध मिलाएर अब सङ्घर्षमा आउनुपर्छ। म चाहिँ तयार छु, म जेल जान तयार छु, गोली खान तयार छु, मलाई केही त्यसमा चिन्ता छैन। रामबहादुर थापा बादलले गोली ठोक्छ कि मैले ठोक्छु त्यो भविष्यले बताउँछ। उहाँहरू दसैँ भत्ता बाँडिरहनु भएको छ, कति निर्लज्ज, कति लाजको कुरा। म चाहिँ नि आह्वान गर्छु, नगर, यो राज्यलाई कर दिनु होइन, राज्यलाई कर मात्र होइन नि, तपाईँको त्यो विश्व ब्याङ्क, तपाईँको यो मोनिटरी फन्ड र अनि त्यो एडिबी र अरू सरकारहरूले नेपाल सरकारलाई जसले ऋण दिएका छन् नि, त्यो ऋण नेपाली जनताले अब तिर्ने छैनन्।
कर नतिर भन्नुहुन्छ तपाईँ,
अब उनीहरूलाई ऋण दिने कुनै अधिकार छैन। नेपाली जनतालाई यस्तो ऋण दिने र आफूले आधा लुटेर खाने, ती लुटेरा विदेशी संस्थाहरूलाई म चुनौती दिन्छु, अब नेपाली जनताले त्यो ऋण तिर्ने छैनन्। हामी तिर्दैनौँ त्यो ऋण, हामी त्यस्तो प्रकारको ऋण अब नेपाली जनताले तिर्ने छैनन्।
त्यो ऋण नतिर्ने, कर पनि नतिर्ने, अनि कसले तिर्छ त्यो चाहिँ?
विश्व त्यो ऋण तिनीहरूले आफ्ना कुमारालाई दिएको तिनै कुमाराबाट असुल गरून् न।
उनीहरू दसैँमा भत्ता खाएर बस्ने रे, जनता घिटघिटी भएर मर्न लाएर हस्पिटल गयो भने उसको पैसा आफै तिर्नु पर्ने, कहाँबाट ल्याएर?
हो
8-10 महिनादेखि आर्थिक गतिविधि केही गर्न पाएको छैन, अलिअलि भएको पनि खाएर सिद्धिसक्यो, सबै ऋणमा परिसके।
हो हो हो।
अब त्यही उपचार गर्नलाई अर्को ऋण लाग्ने भयो, आत्महत्याको दर यसरी बढिरहेछ। अनि सरकार केही पनि नगर्नेले भन्न खोजेको के दिमागले राम्रोसँग काम गरिरहेछ भने यी मान्छेहरूको।
यो सरकारलाई अब यदि कुनै देशहरू मित्र राष्ट्र हुन् नेपाली जनताका र नेपाल देशका भने उनीहरूले यिनीहरूसँगको कारोबार बन्द गर्नुपर्छ। किनभने यिनीहरू नेपाली जनताका लागि छैनन्, आफै लुट्न बाहेक अरू केही पनि छैन, भ्रष्टाचार गर्न बाहेक केही पनि छैन, होइन? युएनले के हेरिरहेको छ? यहाँ नेपालमा एउटा बर्मलुट गर्ने सरकार छ। जनतामाथि चाहिँ तपाईँको चाहिँ कोरोना कहरको आतङ्क मचाएर अनि त्यो दुनियाँभरिका विदेशीहरूबाट पैसा ल्याएर त्यसमा चाहिँ भ्रष्टाचार गर्ने मार्फत म आह्वान गर्छु, अब कुनै पनि नेपाली जनताले ट्याक्स नतिरुन्, कुनै पनि नेपाली जनताले अब यो सरकारलाई चाहिँ नि बहिष्कार गर्नुपर्छ। किनभने यो हाम्रा लागि छैन भने हामी यसका लागि किन हुने?
वरिष्ठ पत्रकार नागरिक अभियन्ता प्रेम कैदी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आज अब विभिन्न विषयहरू छ तपाईँसँग कुराकानी गर्नुपर्ने। म विषय प्रवेश चाहिँ कहाँबाट गर्छु भने एउटा कसैको बाइलाइनबाट कुरा गर्छु है। एकजना चाहिँ हाम्रो महर्जनजी हुनुहुन्छ, मनकेशरी महर्जनजी। उहाँ चाहिँ मनकेशरी महर्जन वीर अस्पतालमा सरसफाइ विभागमा काम गर्नुहुन्छ विगत 33 वर्षदेखि।
मन केसरी मर्जन। हो
र उहाँले एउटा प्रश्न गर्नुभएको छ आज, दुनियाँ सबै कोरोनासँग डराएका बेला पनि बिरामीको दिशा पेसा सोर्ने हामी अनि भत्ता सोर्ने चाहिँ नेता भन्ने शब्द उहाँले प्रयोग गर्नुभएको छ। अहिले उहाँहरू त्यो आन्दोलन गरिरहनु भएको छ। यो एउटा अहिलेको नेपाली समाजको दुईटा चित्र के लाग्यो तपाईँलाई यस्ता खालका कुरा सुन्दा, यो एउटा विडम्बनापूर्ण अवस्थामा रहँदा के भन्नुहुन्छ यो सवालमा तपाईँ?
हो। अब संविधानमा समाजवादी भनेको सरकारले जनतालाई कुनै वास्तै नगरेर सर्वोच्च अदालतले दिएको आदेश जनतालाई फ्रीमा उपचार गर्ने भन्ने र फ्रीमा PCR गराउने भन्ने सर्वोच्चको आदेश हुँदा हुँदै त्यो सबलाई लत्याएर पैसाका कुम्ला जति सांसदहरूलाई दिएर आफ्नो सत्ता लम्ब्याउनका लागि काम गरिरहेको यो सरकार, यो अहिलेसम्मका जति पनि सरकार नेपालमा भए त्यसमा सबभन्दा निकृष्ट सरकार हो भन्ने कुरो यसबाट प्रमाणित हुन्छ। यो सरकारले बहुतै ठुलो धाँधली गरेको छ र यो सरकारले हामीलाई पतन गरायो, फसायो, यो व्यवस्थै मास्ने हो भनेर आज प्राय जसो सांसदहरूले, सभामुख लगायतका सांसदहरूले कतिपयले चाहिँ नि यो आफ्नो चाहिँ नि जुन भत्ता छ त्यो फिर्ता गर्ने भएका छन्। तर सांसदहरूको भत्ता फिर्ता गरे पनि महर्जनजी जस्ता, जुन भन्नुभयो नि तपाईँले, के महर्जन अरे, मनकेशरी महर्जन जस्ता पीडित स्वास्थ्यकर्मीहरू र देशभरि सुरक्षा गरिरहेका सेना, प्रहरी र अन्य सुरक्षा निकायका तपाईँको चाहिँ जवानहरू आज उनीहरूलाई चाहिँ 8-9 महिनादेखि ड्युटी चाहिँ खटाउने, एक पैसा नदिने, सुविधा भत्ता केही पनि नदिने, उनीहरूका लालाबालाहरू भोकै बस्नुपर्ने र यो राष्ट्रमा एक प्रकारको विद्रोहको स्थिति उत्पन्न गर्ने काम स्वयं सरकारले गर्नु अत्यन्त दुर्भाग्यपूर्ण छ।
मनकेशरी महर्जन,
म नेपाल सरकारको वर्तमान कदम जुन यो चाहिँ नि को खेद कदमप्रति खेद व्यक्त गर्दै वीर अस्पताल मात्र होइन, देशभरि जुन चाहिँ नि एकदमै तपाईँको चुसेर चाहिँ लुटेर राखिएका ती अस्थायी र कतिपय निजी अस्पतालका नर्सहरूका आन्दोलनहरूलाई पनि म नैतिक रूपमा र आवश्यकता पर्यो भने भौतिक रूपमा पनि समर्थन गर्दछु र उनीहरूका मागहरू अविलम्ब पुरा भएन भने त्यसको गम्भीर परिणाम हुने कुरा यो ओटिभी जस्तो सशक्त एउटा चाहिँ मिडिया अहिले हजारौँ लाखौँले हेर्ने मिडियामा मार्फत म नेपाल सरकारलाई म चाहिँ चुनौती दिन चाहन्छु। अविलम्ब ती सुरक्षाकर्मीहरूलाई, अविलम्ब ती स्वास्थ्यकर्मीहरूलाई, अविलम्ब ती चाहिँ यी विभिन्न प्रकारका चाहिँ पेसामा रहेका कर्मचारीहरू र उनीहरूका मागहरूलाई, उनीहरूका पीडाहरूलाई पूर्ण गर्ने काम नेपाल सरकारले गरोस्, अन्यथा
त्यही त, यो एउटा कस्तो विडम्बनापूर्ण अवस्था हो। स्वास्थ्य कर्मीहरू लगातार 6-8 महिनादेखि यस्ता पीडादायक समाचारहरू हामी सुन्न अभिशप्त छौँ। अहिले दसैँको बेला छ, मान्छेहरू घर जाने, खाने, परिवारसँग रमाइलो गर्ने, के गर्ने, कसो गर्ने, यो त्रासका बिचमा पनि एउटा अरू मान्छेका त छ नि, तर उनीहरूको त्यसको कुनै ठेगान छैन।
हो
समाचारहरू आइरहेछ, उनीहरू 8 घन्टा 10 घन्टासम्म डाइपर लगाएर एउटा वयस्क उमेरका मान्छेहरूले टोयलेट जाने समेत उनीहरूसँग समय छैन बिरामीको हेरचाह गर्नका लागि, उनीहरू डाइपर लगाएर सेवामा खटिरहेछन्। उनीहरूलाई तलब भत्ता केही दिएको छैन सरकारले, उनीहरू आन्दोलित छन्। तर अहिले यत्रो समयदेखि संसद पनि बस्न सकेको छैन, केही पनि छैन, यी हत्तीहरूको काम पनि छैन। अहिले यिनीहरूले दसैँको पेस्की लाज नमानिकन बुझेर अहिले समाचार आएपछि नकचरो पाराले फिर्ता गरिरहेछन्। म बाध्य भएँ है यति शब्द प्रयोग गर्नको लागि।
हो।
के हो यो, यसलाई के भन्ने यस्तो दृश्य हामी देखिरहँदाखेरि अहिले?
तपाईँले जुन कुरा भन्नुभयो, तपाईँ एउटा सचेत बुद्धिजीवी पत्रकार हुनुहुन्छ, तपाईँ स्वयं एउटा विद्यार्थीकालको सशक्त नेता पनि हुनुहुन्छ र तपाईँ जनआन्दोलनमा पनि सक्रिय रूपमा भाग लिएको एउटा आन्दोलनकारी हुनुहुन्छ, एउटा देशको चाहिँ परिवर्तनको लागि लडेको व्यक्तित्व हुनुहुन्छ। तपाईँले जुन शब्दमा, जुन प्रश्न एउटा मन तपाईँको आहत भएर तपाईँको भित्रैदेखि विचलित भएर तपाईँले जुन प्रश्नहरू गर्नुभयो त्यसमा म पूर्ण रूपमा सहमत छु। म चाहिँ नि यो नेपाल सरकार धिक्कार छ यिनीहरूलाई भन्दै म यिनीहरूलाई चाहिँ नि आफ्नो विवेकको पर्दा उगार्नका लागि म आह्वान गर्दछु र यदि यस्तै हो भने यसको परिणाम अत्यन्त गम्भीर हुने चेतावनी पनि दिन चाहन्छु। केपी शर्मा ओलीजी, तपाईँ आफै पनि त्यति अस्वस्थ हुनुहुन्छ, तपाईँको स्वास्थ्यको लागि, तपाईँको उन्नति प्रगतिका लागि हामीहरू कामना गरिरहेका छौँ। तर तपाईँ किन यसरी निदाउनु भएको छ? तपाईँ किन चाहिँ नि राष्ट्रलाई चाहिँ एउटा चाहिँ राष्ट्रको लागि मरिमेट्ने यी दुखी यी बिचरा चाहिँ रात अहोरात्र खटिरहेका, भोक निन्द्रा केही नभनेर लागिरहेका, आफ्नो परिवारको प्रेमबाट अलग रहेर तपाईँ सुदूर हिमाली भेगमा पनि काम गरिरहेका कतिपय सुरक्षाकर्मीहरू छन्, तस्करहरूसँग लडिरहेका। तपाईँ देख्नुभयो धनगढीको नजिकै त्यहाँ चाहिँ तपाईँको कञ्चनपुरको बोर्डरमा एउटा चौकीमा त्यहाँ चाहिँ एउटा असैको निर्मम हत्या भएको छ। सुरक्षाकर्मीहरू मारिएका छन्, सुरक्षाकर्मीहरूको चाहिँ जीवन खतरामा छ, सुरक्षाकर्मीहरूप्रति कुनै सरकारको वास्ता छैन। मलाई त लाज लागेर आउँछ, ओलीजी कसरी शासन गरिराख्नु भएको छ। अर्घाखाँचीमा 50 परिवार पहिरोबाट गाउँ ध्वस्त भएपछि अहिले चाहिँ चौरमा बसिरहेको 3 महिना भइसक्यो, उहाँहरू दसैँ भत्ता बाँडिरहनु भएको छ। कति निर्लज्ज, कति लाजको कुरा। मलाई त सबभन्दा लाज त के लागिरहेको छ भने जनयुद्धको प्रचण्डभन्दा पनि सिनियर कमान्डर चाहिँ नि त्यो चाहिँ नि के अरे रायमाझी भन्ने सांसदको जिल्ला टोपबहादुर रायमाझीको, त्यो टोपबहादुरले कसरी भत्ता बुझ्यो होला? टोपबहादुरहरूलाई लाज मान्नु लाग्नुपर्छ कि पर्दैन? त्यो अझ हामीले सबैभन्दा बढी प्रशंसा गरेको त्यो चाहिँ नि के अरे पूर्व चाहिँ नि तपाईँको चाहिँ नि श्रम मन्त्री थिए नि, के अरे गोकर्ण विष्ट, गोकर्ण विष्टको जिल्लामा आज मान्छेहरू चाहिँ नि 50 परिवार पालमुनि बसेर रगतका आँसु रोइरहेका छन्।
गोकर्ण विष्ट।
उनीहरूको जीवनको सुरक्षा छैन। उनीहरू चाहिँ तपाईँको चाहिँ नि त्यस्तो दर्दनाक अवस्थामा बसिरहेको बेलामा पनि किन अर्घाखाँचीका सांसदहरू यहाँ काठमाडौँमा भत्ता बुझेर बोतल हातमा लिएर हल्लिएर हिँडिरहेका छन्? किन जनताको लागि बोल्दैनन्? आज गाउँ गाउँमा जहाँ सिन्धुपाल्चोकमा पहिरो गएको छ, कर्णालीका कतिपय पहिरो र तपाईँको अन्य प्रकारका चाहिँ नि दुःखहरूमा परेका जनताहरूप्रति अहिलेको सरकारले केही पनि हेरेको छैन। मलाई त दसैँ मनाऊ कि नमनाऊ, नेपाली जनताको दुर्दशा भइरहेको छ। हजारौँ मान्छेहरू अहिले सरकारको अत्यन्त क्रूर र तपाईँको झन्डै झन्डै 1.5 अर्ब रुपियाँ यिनीहरूले विश्व ब्याङ्कसँग लिएर, के अरे 1.5 खर्ब जति रुपियाँ लिएर यिनीहरूले के गरेका छन् भन्दाखेरि आफूले भ्रष्टाचार गरेका छन्, तर जनतालाई कुनै प्रकारको स्वास्थ्य सेवा उपलब्ध गराएका छैनन् र जनतालाई रात दिन त्यो स्वास्थ्य मन्त्रालय भन्ने फार्मास्युटिकल माफियाहरूको दलाल मन्त्रालयले आज चाहिँ तपाईँको चाहिँ नि यसरी चाहिँ तपाईँको चाहिँ नि यी सारा चाहिँ तपाईँको मिडियाहरूलाई त्यहाँको प्रवक्ताले जहिले पनि कोरोना कोरोना कोरोनाको भनेर, जबकि विश्व स्वास्थ्य सङ्गठनले कोरोना भनेको सबभन्दा कमजोर फ्लू हो, यसबाट केही पनि हुँदैन भनिसकेको छ। त्यो मास्क लगायो भने हाइपोक्सिया भन्ने रोग हुन्छ, त्यसै लगाउनु हुन्न भनिसकेको छ। जबकि चाहिँ तपाईँको चाहिँ कुनै प्रकारको त्यो चाहिँ नि यो कुनै प्रकारको हाम्रो फ्रेन्डली चाहिँ नि जर्म्सहरू, हामीलाई प्रोटेक्ट गर्ने जर्म्सहरू, हाम्रो शरीरमा भएका जर्म्सलाई मार्ने त्यो कुनै प्रकारको झोल लगाउनु हुन्न भनेर भनिरहेको छ। युरोपमा सारा डक्टरहरू सडकमा आए, अमेरिकामा जनताहरू सडकमा आए, कतिपय तपाईँको भियतनाममा एक दिन पनि लकडाउन गरिएन र कुनै प्रकारको चाहिँ नि तपाईँको चाहिँ नि कोरोनाको बारेमा प्रचारै गरिएन। आज भियतनाममा जिरो मान्छे कोही पनि मरेको छैन कोरोनाबाट। अब कोरोनाबाट मर्दै नमरेकाहरूलाई कोरोनाबाट मरे भनेर प्रचार गरेर यहाँ जुन प्रकारको हल्ला गरिएको छ, यसले गर्दाखेरि दसैँ मनाउने कि नमनाउने, फेरि दसैँ भनेको नेपालीहरूले शक्ति ग्रहण गर्ने र शक्तिपीठहरूमा गएर दर्शन गर्ने, देवी देवताहरूलाई सम्मान दिने र आफ्नो आस्थाको एउटा अभिव्यक्ति चाहिँ व्यक्त गर्ने बेला सारा मन्दिरहरूका ढोका बन्द गरेको छ क्रिस्चियनहरूको फिरङ्गी भाते सरकारले, क्रिस्चियनहरूको दलाल फिरङ्गी भाते सरकारले। त्यसैले गर्दाखेरि आज जनता बहुत दुःखको अवस्थामा छन्। हिन्दूहरूमाथि उनीहरूको धर्म, उनीहरूको संस्कृति, उनीहरूको भावनामाथि खेलवाड गर्ने कामहरू गरिरहेको छ यो सरकारले, यो फिरङ्गीहरूको दास सरकारले, यो विदेशीहरूको कुमारा सरकारले, दिल्लीको 12 बुधेबाट आएको सरकारले। त्यसैले गर्दाखेरि यो सरकारको विरुद्ध अब हिन्दूहरूमा नयाँ चेत आउँछ। अब स्थानीय धर्म सम्प्रदायका विभिन्न समूहहरूमा नयाँ चेत आउनुपर्छ र यो वर्षको दसैँ शोकमा हामीलाई चाहिँ नि डुबाउने, आतङ्कित पार्ने, हामीलाई मानवीय सुविधाबाट वञ्चित गर्ने यो अत्याचारी फासिस्ट र फिरङ्गीहरूको कुमारा सरकारको विरुद्ध अब चाहिँ जनता उठ्नुपर्छ। अब नेत्र विक्रमहरूले जङ्गलमा सशस्त्र विद्रोह होइन, सहरमा आएर नेपाली जनतासँग काँधमा काँध मिलाएर अब सङ्घर्षमा आउनुपर्छ र 20-22 वटा कम्युनिस्ट घटकहरू आइसकेका छन्। अरू सारा देशभक्त।
अब त अनि विप्लवलाई मात्र होइन, विप्लवलाई सहयोग गर्नेलाई पनि ठोक्ने भने त रामबहादुर थापा बादलले तपाईँ जङ्गल छोडेर सिंहदरबार हान भन्दै हुनुहुन्छ विप्लवलाई। विप्लवलाई मात्र होइन, अब त विप्लवको बारेमा बोल्नु हो भने तपाईँलाई पनि समाउने भयो सरकारले।
मलाई हार्दिक स्वागत छ। म चाहिँ तयार छु, म जेल जान तयार छु, गोली खान तयार छु, मलाई केही त्यसमा चिन्ता छैन। रामबहादुर थापा बादलले गोली ठोक्छ कि मैले ठोक्छु त्यो भविष्यले बताउँछ।
उहाँले त भनिदिनु भयो नि त, विप्लवलाई मात्र होइन, विप्लवलाई सहयोग गर्ने साना वाम घटकहरू पनि अब निगरानीमा छ, तिनीहरूमाथि स्पेसल अपरेसन चलाउनु भनेर भन्नुभयो अस्ति प्रहरी दिवसका दिन रामबहादुर थापा बादलले।
होइन, उहाँले चाहिँ त उहाँ त मान्छे कस्तो हो भन्ने कुरो चाहिँ थाहा भइगयो। उहाँ चाहिँ नि लिबियामा गएर चाहिँ कर्णेल कद्दाफीको गुलामी गरेर मुसलमानहरूको तर्फबाट धर्मनिरपेक्षताका लागि पैसा ल्याएर आउने त्यो शैतान हो।
त्यसो त्यस्ताका कुरा के गर्ने, हामीले केही गर्ने अर्थ छैन।
तर जुन समाचारहरू अहिले हामी सुन्दैछौँ नि, यस्तो बेलामा आउँदाखेरि तलब खाए, भत्ता खाए, भत्ता खाए क्या, अझ पेस्की खाए, दसैँ त्यो नियमित आउने तलब त छँदैछ, दसैँको लागि अतिरिक्त पेस्की भत्ता खाए क्या उनीहरूले।
हो,
अब राम्रोसँग
अनि 10 करोड 10 करोड पनि त छँदैछ नि, बजेटबाट 10 करोड लिएको पनि छँदैछ।
त्यसका त कति छन् कति छन् त्यसका हिसाबै नगरौँ। यस्तो बेलामा त्यो लिने, अनि अहिले जसले फिर्ता गरिरहेछन् नि, यिनीहरूलाई थाहा थिएन हिजो आउनुभन्दा अगाडि नारायण काजी श्रेष्ठले त कम्तीमा उनका धेरै अरू कुराहरू होलान्, त्यतातिर हामी नजाउँ।
हो हो हो
चैतदेखिको उहाँले लिनुभएको रहेनछ तलब पनि भत्ता पनि यस्ता केही पनि लिनु। अब सबैले त्यो गर्न सक्दैनन्, कतिपय त त्यही तलबै खाएर बाँच्नुपर्ने अवस्थाका पनि सांसदहरू छन्, तर सबै त त्यस्तो छैनन् होला।
हो हो हो।
उनीहरूले किन अगाडि बोल्न सकेनन्? र अहिले सञ्चार माध्यमले यो विषय उठान गरिसके पछाडि लाजको पसार हो त्यो फिर्ता गरिरहेछन्, यसलाई सकारात्मक रूपमा लिने कि के गर्ने त? यी जसले अहिले फिर्ता गरिरहेछन् त्यसलाई त राम्रै भन्नु पर्ला फेरि, किन भन्ने?
होइन, राम्रै त त्यस्तै हो, तर उनीहरूले चाहिँ जे होस् अहिले उनीहरूले लाज माने, एक थरी सांसदहरूले लाज माने, बाँकी निर्लज्जहरूको कुरै नगरौँ।
लाज ढाके अलिकति।
र यो तिनीहरूभन्दा पनि निर्लज्ज यो सरकार हो, यो सरकारका मन्त्री हुन्, यो सरकार नै यो सबभन्दा निर्लज्ज र सबभन्दा हरामी सरकार हो, यो जनद्रोही सरकार हो, राष्ट्रद्रोही सरकार हो, यो दलाल सरकार हो।
अब यत्रो विरोध हुँदा यसरी सञ्चार माध्यमले यो विषय उठान गर्दा र त्यो यथार्थता पनि हो, जसले आफूलाई जनप्रतिनिधि भन्छन् अहिलेसम्म नै फिर्ता गर्ने कुरो गर्दैनन्।
हो
केही 100मा होइन 10मा 20मा मात्रैले अहिले फिर्ता गर्ने घोषणा गरे, अरू त गर्दै गर्दैनन्। त के भएको यो?
होइन, धेरै जसो त तपाईँको यस्तो छ, धेरै जसो होइन,
खानी भइसक्यो, खाइ नै सके, लगेर साडी किनिसके, कोट किनिसके, जुत्ता किनिसके, मोजा किनिसके, यस्तो गरिसके ती सांसदले त।
धेरै धेरै जसो लुट्नै आएका हुन् र ठुलो लगानी गरेर लुट्न आएका हुन्, त्यो पैसा फिर्ता लिनु छ, कमिसनर एजेन्टको काम गरिरहेका छन्।
अहिले समवेदनाले त्यो भावनाले छुँदैन, समवेदनाले, भावनाले, आर्तनादले, जनताको त्यो पीडाले कहीँ पनि छुँदैनन्।
त्यो छोएर पनि के गर्ने, जनताले भोलि रक्सी नखुवाई मासु नखुवाई तपाईँको चाहिँदा नचाहिँदा काम नगरिकन जनताले पनि भोट नदिने, यो संसदीय व्यवस्था नै यस्तै हो क्या।
कुन धातुले बनेका मान्छेहरू हुन्छन् भने क्या? अब त यो प्रश्न गर्नुपर्ने भयो, कुन धातुले बनेका मान्छेहरू हुन्छन् भने यिनीहरू?
यो मान्छे होइन, त्यो संसदीय व्यवस्थाको कुरा हो, ती मान्छे होइनन्, त्यो व्यवस्था हो, विचारधाराको कुरा हो। एउटा पतनशील पुँजीवादी विचारधारा ग्रहण गरेर सांसद भएर गएपछि त तपाईँको कामै यस्तै लुट्ने गर्ने त हो नि। यो डाकुहरूको रामराजा प्रसाद सिंह भन्ने एउटा नेता हुनुहुन्थ्यो, गणतन्त्रवादी नेता, मेरा मित्र पनि हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो संसदीय व्यवस्था भनेको डाकुहरूले मिलेर खाने व्यवस्था अरे क्या, यी डाकुहरू हुन्।
त्यही भन्ने कुरा प्रमाणित गरे होइन। यस्तो बेलामा समेत छोड्दैनन् भने चाहिँ यिनीहरूले अरू के छोड्लान्, कसरी छोड्लान्, कहिले छोड्लान्, अब अरू त केही आशा गर्ने कुरा भएन होइन।
यी डाकुहरू हुन्, यिनीहरू लुटेराहरू हुन्, यिनीहरूलाई लुट्न बाहेक अरू केही चाहिँ होसै छैन यिनीहरूलाई, होस हुँदै हुँदैन।
ल यतिसम्म पनि सांसदलाई दोष नदिउँ कि त्यो भत्ता अब गत वर्षतिर प्राप्त गर्ने थियो, त्यही अनुसारको नियम विनियम सबै बनाएको छ, सरकारले संसदले आफ्नो पद्धति अनुसार हालिदियो, उनीहरूलाई थाहा थिएन। ल यतिसम्म पनि शङ्काको सुविधा दिउँ, छुट दिउँ, तर थाहा पाइसके पछाडि त इमिडिएट ए के गरेको यस्तो बेलामा दिने, संसद नराख्ने, हामी संसदबाट विरोध गर्थ्यौँ, नल्याउ भन्थ्यौँ होला, संसद राखेको भए हामीलाई त्यहाँ बोल्ने मञ्च पनि बन्द गरियो, अनि हामीलाई थाहा नदिकन हाम्रो खातामा हाल्ने, हाम्रो हुर्मत लिने, हाम्रो बेइज्जत गर्न खोज्ने सरकार भनेर आज सारा सांसदले फिर्ता गरेको या कि कसैले भेन्टिलेटर किनेको, कसैले के गरेको, त्यो सुन्न पाएको भए पनि हुन्थ्यो होला नि।
हो
पाइँदैन त अहिलेसम्म पनि, नपाइने भयो, दसैँभरि नपाइने भयो यो समाचार सुन्न त लागि त।
होइन, यो संसदीय व्यवस्थामा मुख्य काम भनेको पार्टीको हुन्छ, व्यक्तिको हुँदैन। सांसदहरूभन्दा पनि उनीहरू सम्बन्धित राजनीतिक दलहरूको प्रश्न हो। दलहरूको नेतृत्व भनेको अत्यन्त घृणित नेतृत्व छ। जस्तो अहिले चाहिँ नि तपाईँको प्रधानमन्त्रीले यो कर्णालीको सरकार विरुद्धको जुन सोकल्ड एउटा अविश्वास प्रस्ताव आयो, त्यसको बारेमा उहाँले के भन्नुभयो भने त्यहाँ चाहिँ नि यो तपाईँले चाहिँ मनोमानी गरिराख्नु भएको छ, त्यहाँको मुख्यमन्त्रीलाई उहाँले धम्की दिएर तपाईँ मेरो मातहतको युनिट हो, त्यहाँ प्रशासनिक युनिट भनेर उहाँले भनिसकेपछि सङ्घीयताको बारेमा र अहिले देशभरि रडाको मचिएको छ र सारा भयभरका चाहिँ नि सांसदहरू, विभिन्न अपोजिसन पार्टीका लिडरहरू अहिले झन्डै तपाईँको दसैँ नभएको भए अहिले सडकमा उत्रिन्थे र देशव्यापी चाहिँ नि रडाको मचिन्थ्यो।
प्रशासनिक युनिट भन्नुभयो,
तर प्रधानमन्त्रीलाई फाइदा के भयो भने दसैँको बिदा छ, त्यसो हुनाले कुनै आन्दोलन अहिले आएन, तर दसैँको भोलिपल्टबाट भयानक आन्दोलन सिर्जना हुनसक्छ। अब सङ्घीयता राख्ने कि नराख्ने भन्ने प्रश्नमा देश गयो।
अनि त्यो प्रश्नमा त जानु पर्यो।
हो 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 हो
प्रधानमन्त्रीले त्यो प्रशासनिक युनिट भन्नुभयो भन्नु भएन आफ्नो ठाउँमा छ, तर त्यसलाई चाहिँ प्रधानमन्त्रीको रुचिको विषय सङ्घीयता होइन, उहाँले पहिला पनि भन्नुभएकै छ।
हो हो हो
उहाँमाथि लाग्ने सदाबहार आरोपमध्ये एउटा त्यो पनि हो र त्यसमा त जनताको साथ छ नि त।
हो।
फेरि प्रधानमन्त्रीलाई सङ्घीयता खारेज गर्नुपर्छ भनेर यदि प्रधानमन्त्रीले अहिले त्यो विचारधाराको नेतृत्व गर्नुभयो भने जनता सडकमा आउने होइन, प्रधानमन्त्रीको समर्थनमा आउँछन् सडकमा। सर,
तपाईँले भन्नुभएको कुरा चाहिँ नि एउटा सिद्धान्तको कुरा हो। त्यस्तो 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 सुन्नुहोस्, सङ्घीयता भनेको एउटा सिद्धान्त हो।
व्यवहारको कुरा हो, सिद्धान्तको कुरा होइन यो।
त्यो सिद्धान्तको पक्षमा र त्यो सिद्धान्तको विपक्षमा काम गर्न सकिन्छ। त्यो चाहिँ राजनीतिक नैतिकताभित्र पर्छ। तर नैतिकतै नभएको मान्छे तपाईँको चाहिँ सङ्घीयताको भित्र विरोध गर्ने, बाहिर सङ्घीयताको आवरणमा शपथ ग्रहण गरेर राज्यको नेतृत्व गर्ने भनेपछि यो अनैतिक राजनीतिमा नैतिकताको सवालमा चाहिँ प्रधानमन्त्री चाहिँ अहिलेको प्रधानमन्त्री चाहिँ नि उहाँ चाहिँ नि गम्भीर घेराबन्दीमा हुनुहुन्छ।
जनताले तपाईँको कुरा बुझ्न नसक्ने भए अहिले प्रधानमन्त्रीको के कुरा गर्ने भने घरि प्रधानमन्त्री केपी ओली जस्तो कोही छैन भनेर हिँड्नुहुन्छ, भोलिपल्ट विरोध गर्नुहुन्छ, पर्सिपल्ट समर्थन गर्नुहुन्छ। प्रेम कैदीको आफ्नो स्ट्यान्ड छैन भन्न थाले मलाई समेत मान्छेले।
त्यस्तो
हेर्नुहुन्न क्रिया प्रतिक्रियाहरू भने तपाईँलाई,
त्यो तपाईँले मात्रै भनिराख्नु भएको छ, अरू कसैले भनेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओली भने पनि मान्छे हो, उहाँ एउटा राजनीतिक दलमा हुनुहुन्छ। त्यो दलले जब राम्रा काम गर्छ मैले समर्थन गर्छु अथवा प्रशंसा गर्छु। त्यो दलले अनैतिक काम गर्यो, नचाहिँदा काम गर्यो, संविधानलाई मास्ने काम गर्यो भने त्यति बेला मैले एउटा तपाईँको त्यो अन्य बुद्धिजीवीहरूले भने सरह मैले पनि उहाँको आलोचना गर्ने हो। तर तपाईँ के भन्नुहुन्छ भने सधैँ या त प्रशंसा गर्ने, सधैँ या त आलोचना गर्ने, तपाईँ चाहिँ एकोहोरो हुनुहुन्छ। मैले पनि त्यस्तै हुनुपर्छ भन्ने जरुरी केही पनि छैन।
तपाईँ चाहिँ विषय परिवेश अनुसार तपाईँको आफ्नो विश्लेषण गर्ने हो
मैले विश्लेषण गर्ने हो। केपी शर्मा ओली सधैँ गलत हुँदैनन् नि, केपी शर्मा ओली सधैँ ठिक हुँदैनन्। केपी शर्मा
भनेको अहिले प्रधानमन्त्रीले प्रशासनिक युनिट हो भनेर प्रदेशका सरकारहरूलाई जसरी मिनिमाइज गर्नुभयो त्यसको विपक्षमा तपाईँ हुनुहुन्छ होइन त?
होइन, म छैन, संविधान छ भनेको मैले, नेपालको संविधान छ। मैले चाहिँ म व्यक्तिगत हुनु र नहुनु त केही अर्थ भएन।
भनेको नेपालको संविधानले त्यो संवैधानिक विषय एउटा हुन्छ, तर राजनीतिक विषय पनि अर्को हुन्छ नि त। उहाँले स्पष्ट भन्नुभएको छ, कानुन त तपाईँहरूले गर्नुभएको विषय ठिक छ, तर त्यो भन्दैमा स्वायत्तता तपाईँहरूमा छैन। त्यो राजनीतिक विषय पनि हो नि, प्रदेश सरकारले निर्णय गर्ने एउटा कानुनको विषय हुन्छ, अर्को चाहिँ राजनीतिक विषय पनि हुन्छ नि त। तपाईँहरूको पार्टी माथि छ, माथि अध्यक्ष छ, माथि प्रधानमन्त्री छ, भोलि कर्णालीले आफ्नो हिसाबमा गर्न खोज्ला, त्यहाँ सरकार ढाल्ला, आफ्नो खेल खेल्ला, कर्णालीको सिको बागमतीले गर्ला, लुम्बिनीले गर्ला, विराटनगरमा गर्ला, यसले त अराजकता निम्त्याउँछ भन्ने मात्र चासो हो नि त प्रधानमन्त्रीको।
होइन,
यसलाई नकारात्मक लिन सकिन्छ,
अराजक त उहाँ आफै हुनुहुन्छ। उहाँले अराजकता निम्त्याउनले अरूले गरे भनेर भन्ने उहाँको नैतिक अधिकार छैन र
आफ्नो हिसाबमा गर्न सक्छ त भने कर्णालीले अहिले केन्द्रसँग कुनै सल्लाह समन्वय नगरिकन उनीहरूलाई अब मन लाग्यो अविश्वासको प्रस्ताव, उसलाई ढाल्ने उसलाई गर्ने, यो खेल त राम्रो भएन नि।
गर्न सक्छ।
यो हिसाबमा त प्रधानमन्त्रीले भनेको कुरा ठिक छ त।
यो खेल त्यहाँका जनप्रतिनिधि जुन अधिकार प्राप्त छन् र संविधानले जे जस्तो व्यवस्था गरेको छ त्यो अनुसार उनीहरूले गर्न सक्छन्।
फेरि
प्रधानमन्त्रीले यो कुरा बुझ्नु भएन र यो संविधान बुझ्न सक्नु भएन। सङ्घीयताको मर्म भन्ने कुरो उहाँलाई थाहा छैन। त्यसैले गर्दा उहाँले यस्तो प्रकारको चाहिँ नि लिडे तर्क गर्नुभयो। त्यो कुरा चाहिँ सबै राजनीतिक तपाईँको जति पनि आफ्नो विवेकको ढक्कन खोलेका राजनीतिज्ञहरू छन् तिनीहरूले भनेर आइसके। तपाईँले यो कुरा बुझ्नुभएको छैन। त्यसैले तपाईँले पनि यहाँ अलिकति तर्क चाहिँ नि
भनेको प्रशासनिक युनिट भनेर प्रधानमन्त्रीले जसरी सङ्घीयताका विषयमा फेरि एकचोटि बहस सिर्जना गरिदिनु भयो र मिनिमाइज गरिदिनु भयो, त्यो विषय चाहिँ ठिक भएन।
या त सङ्घीयतै खारिज गर्नु पर्यो। ठिक भएन, ठिक होइन।
कि त सङ्घीयता खारेज गर्नु भनेर हिँड्नु पर्यो, यही सङ्घीयता भनेर हिँड्ने, त्यसकै अन्तर्गत नेतृत्व गर्ने, सङ्घीय सरकार सङ्घीय संरचनाको संविधानमा रहेर देशको प्रधानमन्त्री बन्ने, अनि त्यसलाई चाहिँ तेरो मेरो छाउरो हो भनेर छायामा राख्ने काम प्रधानमन्त्रीको गलत हो।
हो हिँड्ने
तपाईँ यहाँनिर हो,
यो यहाँ मात्रै होइन, 1924मा रुसमा यो प्रश्न उठेको थियो र यो प्रश्न उठेको थियो सङ्घीयताको लेनिनवादी व्याख्या भनेको त्यो धेरैले बुझेका हुँदैन। लेनिनले सङ्घीय भनेको राज्यको राष्ट्रिय स्वरूपलाई अधिकार प्रत्यायोजन गर्ने र आत्मनिर्णयको अधिकार दिने भनेर भन्नुभएको थियो लेनिनले। त्यो लेनिनवादी चरित्रको केपी शर्मा ओली हुनुहुँदैन। जसको चरित्र लेनिनवादी छ, जसले आत्मनिर्णय के हो भन्ने बुझ्छ, जसले राइट टु सेल्फ डिटर्मिनेसन भन्ने बुझ्छ, जसले स्टालिनको राष्ट्रियता सम्बन्धी गहन अध्ययन गरेको छ उनीहरूले यो कुरा बुझ्छन्। तर दुर्भाग्य के छ भने हाम्रा प्रधानमन्त्रीलाई त्यो विषय थाहै छैन जस्तो लाग्छ मलाई।
अब त सङ्घीयताको विषयमा त फेरि एकचोटि प्रखर बहस सुरु हुने भयो क्या नेपालमा।
त्यो
प्रधानमन्त्री दुई तिहाई निकट नजिकको बहुमत ल्याएर सत्ताको नेतृत्व गरिरहनु भएको मान्छेलाई उहाँले अब भन्नु परेन मुख खोलेर कि यो केपी ओलीको रुचिको विषय होइन सङ्घीयता, उहाँले त यतिसम्म त भनिसक्नुभयो। अब यसले फेरि देशलाई द्वन्द्वमा लाला जस्तो छ, किनभने अर्को त सङ्घीयताका पक्षधर मान्छेहरू छन्, सङ्घीयताका पक्ष मात्र होइन कि यहाँ जातीय आधारमा सङ्घीयता हुनुपर्छ, पहिचानको सङ्घीयता भनेर हिँड्ने मान्छेहरू छैनन्।
द्वन्द्व त तपाईँको छन्,
7वटाले पनि पुगेन, 11वटा चाहिन्छ भनेर हिँडिसके।
हो छन्,
बाबुराम भट्टराई खुलेआम भनिसके एउटा, अब दुईवटा पोल मात्र छ नेपालमा, एउटा अग्रगमनको एउटा पश्चगमनको अरे। पश्चगमनको पोलको नेतृत्व केपीले गर्ने, अग्रगमनको मैले गर्ने भनेर निक्लिसके बाबुराम भट्टराई। देशलाई द्वन्द्वमा लाँदैछ, अब देश द्वन्द्वतर्फ जाँदैछ फेरि।
होइन। बाबुराम भट्टराई र केपी ओलीको विवादमा चाहिँ नि एउटा कुरो के छ भने बाबुराम भट्टराईहरूका पछाडि होइन अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल छ भन्नेहरूले केपी ओलीलाई बाध्य भएर पनि समर्थन गर्छन्। कुरो बुझ्नुभयो? जसले बाबुराम भट्टराईहरूका पछाडि अन्तर्राष्ट्रिय शक्ति छ, नेपालमा विभाजन र द्वन्द्व सिर्जना गर्न चाहने, नेपालको धर्म संस्कृति मास्न चाहने हो,
द्वन्द्वका व्यापारीहरूको संरक्षण छ बाबुराम भट्टराईलाई भन्ने एउटा आम मनोविज्ञान छ, आम रूपमा छ त्यो मनोविज्ञान नेपाली समाजमा।
एउटा मनोविज्ञान भएकाहरूले बाबुरामलाई होइन केपी ओलीलाई समर्थन गर्छन् र अहिले त्यसैले केपी ओली प्रधानमन्त्री भएका हुन्। बहुमत जनता चाहिँ त्यस्तो छ, अन्तर्राष्ट्रिय शक्तिको प्रत्यक्ष खेलमा लागेका र अन्तर्राष्ट्रिय शक्तिको अप्रत्यक्ष खेलमा त 12 बुँदेमा त केपी ओली बाबुराम दुइटै हुन्।
त्यो त दुईटा विचारधारा अब स्पष्ट आयो क्या।
हो आयो,
सङ्घीयतालाई खारेजै नगरे पनि अधिकतम केन्द्रीय सङ्कुचनतामा राख्ने एउटा विषय अब यसरी अगाडि बढ्यो।
हो हो
किनभने अब यो त वार्की पारको लडाइँमा पनि अब त कि त प्रदेशले विद्रोह गर्नु पर्यो केन्द्रसँग, प्रधानमन्त्रीसँग, होइन?
हो हो
यदि त्यो नसक्ने हो भनेदेखि यही कुरा इस्टाब्लिस हुने भयो। सधैँभरि नेपालको सङ्घीयताको अभ्यासमा प्रदेशले केन्द्रको निगाहमा मात्र बाँच्ने, अति छायामा बाँच्नुपर्ने एउटा अवस्था त्यो स्थापित हुने भयो।
हो सही हो, हो सही हो।
अर्कोले एकदमै आत्मनिर्णयको अधिकार सहितको उच्चतम स्वायत्तताको अभ्यास गर्ने गरी अब जातीय राज्य सहितको 11 प्रदेशको पहिचानको नारा लिएर अगाडि बढ्ने भयो। यो पोलमा त अगाडि बढ्यो त नेपाल, अब बढ्ने स्थिति आयो नि त।
त्यो प्रधानमन्त्रीको कारणले गर्दाखेरि त्यो चाहिँ भित्र दबेर रहेको द्वन्द्व थियो नि, त्यो चाहिँ अचानक उहाँले एक्सपोज गराइदिनु भयो, त्यो ढक्कन उहाँले उगार्नु भयो।
अब
यसले एउटा द्वन्द्वको नयाँ ढोका खोल्यो,
नयाँ ढङ्गले द्वन्द्वको बीजारोपण भयो नेपालमा, अब यो विस्तार हुन सक्छ।
बीजारोपण भयो। यो भयानक रूपमा आउँछ। अब उहाँले चाहिँ नयाँ नयाँ ढोका खोल्नुहुन्छ कहिलेकाहीँ आफ्नो अज्ञानताले, त्यो चाहिँ एउटा ढोका यो खोल्नुभयो।
तर आम रूपमा जनताको हिसाबमा हेर्दाखेरि चाहिँ सङ्घीयता जसरी हामीले अभ्यास गऱ्यौँ अहिले त, अब पहिला त सङ्घीयता भन्ने बित्तिकै यस्तो उस्तो फुलबुट्टे धेरै कुराहरू गरेको थियो, तपाईँ पनि हुनुहुन्थ्यो त्यो अभियानमा एउटा, होइन? भने जसरी अभ्यास हुन सकेन कि नेपालमा सङ्घीयता, अथवा के भयो, धेरै जनमानस चाहिँ अहिले रुष्ट छन् क्या, सङ्घीयता खारेजै गर्नुपर्छ, किनभने यसले आर्थिक भारका दृष्टिकोणले पनि अरू अरू कुराले पनि सङ्घीयतै नभएर विकास नभएको भन्ने कुरा जस्तो ढङ्गले प्रचार गरियो त्यो पनि होइन रहेछ। सङ्घीयतै धरापमा छ अहिले। अब यो युनिट बनाउने कि के बनाउने भन्ने त दोस्रो बहसको विषय भयो अहिले त।
होइन, सङ्घीयताको एजेन्डा म र मेरा साथीहरूको एजेन्डा हो यो, केही जातीय क्षेत्रीय मोर्चाहरूको एजेन्डा थियो। तर दुर्भाग्यवश के भयो भने हाम्रो एजेन्डा चाहिँ देशी विदेशी अन्य शक्तिहरूले अपहरण गरे र अहिले अपहरणकारीहरूको हातमा छ सङ्घीयता। त्यसैले सङ्घीयताको दुरुपयोग भइरहेको छ, सङ्घीयताको जथाभावी व्याख्या भइरहेको छ। सङ्घीयता भनेको कुरा यो मैले जसरी उठाएको थिएँ त्यसरी यो सङ्घीयता लागू भएको भए कुनै प्रकारको विवाद आउने थिएन। मेरो सङ्घीयता भनेको कस्तो थियो भन्दाखेरि एउटा कुनै पनि भाषा, संस्कृति अथवा भौगोलिक इकाइ भएको ऐतिहासिक राष्ट्रलाई त्यो स्थापना गर्ने सङ्घीयता थियो। र जस्तो रुसमा लेनिनले गर्नुभएको जस्तो होइन, चिनमा चाहिँ जुन प्रकारको सङ्घीयता तपाईँको अहिले चाहिँ त्यहाँ चाहिँ विभिन्न जस्तो तिब्बत स्वशासित प्रदेश टाइपका त्यहाँ धेरै प्रदेशहरू छन्, ती प्रदेशहरूलाई तपाईँको चाहिँ जुन प्रकारको सङ्घीयता अब इनर मङ्गोलिया भयो, टिबेट भयो, सिङक्याङ भयो, यी विभिन्न प्रकारका चाहिँ नि स्टेटहरू छन् त्यहाँ, तिनीहरू चाहिँ नि पूर्ण स्वायत्त छन्। तिनीहरूले सबै आफ्नो स्थानीय अधिकार चाहिँ तपाईँको आफैले उपभोग गर्छन्। र उनीहरूका चीनको सङ्घीयता भनेको कस्तो छ भन्दाखेरि तल काउन्टीले पनि आफ्नो सम्पूर्ण अधिकार होइन तपाईँको आफूले प्रयोग गर्छ, यहाँ नेपालको जस्तो होइन। र उनीहरूको चाहिँ तपाईँको आफ्नो लोकल भूमिमाथि तपाईँको लोकल काउन्टीको अधिकार हुन्छ, केन्द्रले पनि त्यहाँ हस्तक्षेप गर्न सक्दैन। म तपाईँलाई एउटा उदाहरण भनौँ, कर्णालीमा चाहिँ घाँसे मैदानको कुरा आयो। कर्णालीका भेडा बाख्रा पारी चर्थे हिउँदमा, त्यहाँ घाँसे मैदान नदिने भयो र हामीले गिरिजाप्रसाद कोइराला मार्फत पेकिङमा कुरा गर्न लगाएको, पेकिङ सरकारले चाहिँ लोकलमा कुरा गर्नुहोस् भनेर हुम्लाको सांसद गएर पारिपट्टि लोकल काउन्टीसँग सम्झौता गर्नुभयो र अहिले आनन्दले त्यहाँ चरीचरण हामीले प्राप्त गरिरहेका छौँ। र यस्तो प्रकारको चाहिँ के हुन्छ भन्दाखेरि लोकल काउन्टीलाई अधिकार छ त्यहाँ आफ्नो क्षेत्रमा कसैलाई आउन दिने नदिने, घाँसे मैदान दिने अथवा चाहिँ व्यापार गर्ने नगर्ने, त्यो लोकल काउन्टीलाई अधिकार छ। चीनमा चाहिँ कस्तो छ भन्दाखेरि चीनको संविधान एउटा स्पष्ट जनताको संविधान हो र त्यो कुनै विदेशीले बनाएको संविधान होइन, त्यो कुनै क्रिस्चियनले युरोपमा बनाएर पार्सल गरेर आएको जस्तो नेपालको जस्तो संविधान होइन।
भनेको नेपालको सङ्घीयता अहिले चाहिँ कम्प्लिटली विदेशीको कब्जामै छ, विदेशीहरूको डिजाइनमै छ, विदेशीहरूले अपहरण गरेर उनीहरूको ढङ्गले प्रयोग गर्न खोजे, त्यस कारणले नेपालको सङ्घीयता धरापमा चाहिँ पर्यो।
12 बुँदेपछि आएका शक्तिहरू हुन्, परेको
अहिले सङ्घीयता धरापमा चाहिँ छ नेपालको।
धरापमा परेको छ। नेपालको सङ्घीयता मात्रै होइन, राजनीति पनि धरापमा छ, नेपालको यो व्यवस्था नै धरापमा छ नि।
त्यो पछिल्लो 12 बजे यताको उपलब्धि भनेको सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, इन्क्लुडिङ गणतन्त्र धरापमा, गणतन्त्र पनि धरापमा छ नेपालमा अहिले।
यी सबै चाहिँ तपाईँको अरूका यी सबै धरापमा छ। किन नहुनु, जब गणतन्त्रमा तपाईँले कुनै अधिकार पाउनुहुन्न, सरकारले मनोमानी गर्छ, तपाईँको चाहिँ तपाईँ जब भोका जनता चाहिँ तपाईँको विदेशमा चाहिँ नि हवाईजहाजको टिकट चाहिँ नि तपाईँको 500% बढी मूल्य तिरेर पनि जब हवाईजहाजमा आउनु पाइँदैन, तपाईँ कस्तो छ हेर्नुहोस् लुट। र कुनै सर्टेन व्यापारीले मात्रै राज्यले जथाभावी छुटहरू दिने र एक थरी मान्छे मात्रै जथाभावी चाहिँ नि कामहरू गर्ने, उनीहरूलाई भ्रष्टाचारको कुनै प्रकारको आरोप पनि नलाग्ने र यहाँ चाहिँ नि सम्पूर्ण राज्यका निकाय इकाइहरूलाई चाहिँ नि एउटा सर्टेन चाहिँ नेताले आफ्नो मुठीमा लिएर जताततै मनोमानी गरेपछि त्यही पार्टीभित्रै रडाको मचिराखिएको छ भनेपछि यो त सबै तपाईँको एउटा चाहिँ नि तपाईँको धरापमा सिकतिल तरु भन्छ नि, नदी किनारमा तलबाट बालुवा चाहिँ बगाइरहेको नदीको जरा मात्रै देखा परिसकेका रुख हुन्छ नि, त्यो रुख जसरी ढल्ने अवस्था हुन्छ त्यही अवस्थामा छ अहिले नेपालको राजनीतिक व्यवस्था।
राजनीतिक व्यवस्था नै जरो चाहिँ उकिसक्यो, ढल्न सक्ने अवस्थामा पुगिसक्यो, बेला आइरहेछ, कुनै पनि बेला ढल्न सक्छ, कुनै पनि इस्युले ढल्न सक्छ।
हो, उकिएर कुन बेला ढल्छ, कुनै पनि बेला ढल्न सक्छ र होइन। के कुरा गर्नुभयो भने इस्यु छ नि, जनताको हकहितको कुरा, राष्ट्रको हकहितको कुरा तपाईँको छ नि। तपाईँको अहिले चाहिँ जस्तो भनौँ न, तपाईँको हामीले चाहिँ नि प्रधानमन्त्रीलाई तपाईँले अहिले भन्नुभयो नि, तपाईँले साथ दिनुभयो भन्नुभयो, हामीले चाहिँ नि त्यो लिम्पियाधुरासम्मको नक्सा बनाउँदाखेरि हामीले साथ दियौँ। त्यो नक्सा मात्रै बनाउने, त्यो नक्सामा चाहिँ नि चिनले बनाउनु लगाएको भन्ने चाहिँ कमान्डर इन चिफलाई चाहिँ नि यहाँ सलाम ठोकेर चाहिँ स्वागत गर्ने भएपछि हामीले कसरी उहाँलाई साथ दियौँ?
त्यस कारणले विषय परिवर्तन भइसक्यो अब त्यो।
अनि तपाईँको चाहिँ नि उहाँले
अब अर्को विषय आयो अहिले। हुन त तपाईँ कोरोनै छैन भन्ने टाइपको मान्छे पर्नुभयो, यद्यपि अब कति मान्छेहरू मरिरहेछन्, के भइरहेछ त्यो समवेदनामा पनि त्यति हामी गैर जिम्मेवार नभनौँ, त्यो जो परिवारलाई परिरहेछ उनीहरूको पीडामा पनि बोल्नुपर्ने हुन्छ। र हिजोबाट सरकारले के गर्यो भने अब हामी सक्दैनौँ है, उपचार गर्न सक्दैनौँ, कसलाई मन लाग्छ त्यही त्यही गर्ने, पैसा आफै खर्च गर्ने, सरकारले सकेन भनेर हात उठायो। जागेश्वर गौतमज्यूले नाकमा अम्लो घुसारेर हिजो त्यो भनिदिनु भयो।
हो
यसले अर्को बहस अहिले सिर्जना गर्यो। अब लोक कल्याणकारी राज्य संविधानले प्रत्याभूत गराएको छ हरेक नेपालीको स्वास्थ्य सेवा पाउने अधिकारलाई, ठाडै चेतावनी दिँदै उहाँले भन्नुभयो।
हो
अब के गर्ने, अब आफै मर्ने अरे, मरेको लास पनि सद्गत आफ्नै ढङ्गले गर्ने, हामीलाई थाहा छैन, यतिसम्म भइसक्यो राज्य अहिले। के भन्नुहुन्छ यस उप चाहिँ तपाईँ?
होइन, अब विदेशबाट ल्याएको 1.5 खर्ब रुपियाँ उनीहरूले चाहिँ आफूले खाएर ढाडिएर भ्रष्टाचार गरेर सिद्धिहाल्यो। अब राज्यले कहाँबाट दिने? हुन पनि हो, दिने कुरो पनि छैन, फेरि दिनुपर्ने आवश्यकता पनि छैन। किनभने प्रधानमन्त्री स्वयंले बेसार खाऊ र हाच्छिउँ गर भन्नुभएको थियो र मैले त्यसलाई समर्थन गरेको हुँ, तपाईँलाई थाहा छ। बेसारै खाने हाच्छिउँ नै गर्ने हो। किन भन्दाखेरि विश्व स्वास्थ्य सङ्गठनले पनि कोरोना चाहिँ केही पनि होइन र सबभन्दा कमजोर फ्लू हो भनेर आइसक्यो र सारा
ठिक छ, सरकारले त्यसरी प्रशय गरेर अगाडि बढेको भए एउटा मान्न सकिन्थ्यो नि। एकातिर सधैँ आतङ्कित मात्र बनाउने, लागिसक्यो मरिसक्यो। एउटा तपाईँले सुन्नु भएन, भक्तपुरमा एकजना मान्छे सबै कुरा ठिक थियो, मनोबल राम्रो थियो, दैनिक उहाँको दैनिकी राम्रोसँग एक्सर्साइज गर्ने, यसो उसो गर्ने, हट्टाकट्टा स्वस्थ मान्छे।
हो
तर उहाँलाई यसरी आतङ्कित बनाएको छ कि यो लाग्यो भने मान्छे मरि नै हाल्यो भन्ने ढङ्गले गरेको छ नि त। लागिसक्यो, मरिसक्यो, कर्फ्यू लाउनु पऱ्यो, लकडाउन गर्नु पऱ्यो, नहिँड्ने, मऱ्यो भने हामीलाई थाहा छैन। यसरी आतङ्क बनाउन सरकारै लाग्ने, मनोवैज्ञानिक रूपमा मान्छेलाई कमजोर बनाइसक्यो नि त सरकारले आतङ्कित बनाएर।
हो,
अनि तिमीलाई कोरोना लाग्यो भनेदेखि चाहिँ हामी उपचार नगर्ने भन्ने यो हदको निष्कृष्टता हुन्छ कि नालायकीको पनि हद हुन्छ, नागेन नालायकीको हद।
यसको त तपाईँको जति निन्दा गरे पनि कम हुन्छ, यो जति निन्दा गरे पनि कम हुन्छ। र यो देशमा सरकार छ भन्ने कुरो सोच्नै नसकिने, सोच्न पनि नसकिने, सरकार छ कि छैन भन्ने कुरो तपाईँ मान्छे अन्यलमा हुने कुरो स्थिति देखा परेको छ देशमा। र सरकार एउटा छन्, डफा छ एउटा, त्यो चाहिँ पुलिस प्रशासनलाई हातमा लिएर लुट्ने, हसुर्ने, भ्रष्टाचार गर्ने र सारा देशको श्री सम्पत्ति चाहिँ नि तपाईँको मास्ने बाहेक अरू कुनै जनताको कामप्रति, जनताप्रति कुनै प्रकारको चाहिँ तपाईँको चाहिँ नि कुनै केही कान, नाक कान तपाईँको मुख बन्द भएको एउटा चाहिँ नि
अब जनताले मेरो लागि राज्य छ, सरकार छ भनेर भन्नुपर्ने बाँकी के रह्यो त?
बाँकी केही पनि रहेन।
स्वास्थ्य जस्तो संवेदनशील विषयमा, मर्ने बाँच्ने जस्तो विषयमा पनि म तेरो होइन है भनिसक्यो सरकारले, औपचारिक रूपमा निर्णय गरेर भनिसक्यो।
हो,
अब के गर्ने? जनताले कर किन तिर्ने भन्ने प्रश्न उठाइसक्यो मान्छेले अहिले सामाजिक सञ्जाल मार्फत।
तपाईँले
त्यो बहस उठिरहेछ अहिले।
बहुतै राम्रो कुरा गर्नुभयो। हामीले 46 सालमा पनि तपाईँलाई थाहा छ, पञ्चायतले यस्तै यस्तै मरिज मान्छेको सरकारले गरेपछि कर नतिर भनेर भनेका थियौँ र त्यति बेला चाहिँ तपाईँको आह्वान गर्दाखेरि जनताले कर तिर्न बन्द गरेका थिए। र यो कर तपाईँको अहिले जनताले तिर्नु हुँदैन। अब राज्यलाई हामीले मान्नुपर्छ भन्ने छैन। अब जनताको अधिकार छ विद्रोह गर्ने, जनताले विद्रोह गर्न सक्छन्। जनताले कर पनि तिर्नु हुँदैन, जनताले राज्य मान्नु हुँदैन। र प्रहरीले जसले चाहिँ तपाईँको महिनौ महिनौ भत्ता तलब केही नपाउने, सुविधा नपाउने भएपछि र यो स्वास्थ्य कर्मीहरूले यसरी चाहिँ तपाईँको अपमानित जिन्दगी बाँच्नुपर्ने भएपछि अब चाहिँ जनताप्रति कुनै प्रकारको चाहिँ वास्ता सरकारले नगर्ने भएपछि, जनताको स्वास्थ्यसँग मानव अधिकारसँग खेलवाड गर्ने भएपछि हो।
स्वास्थ्य भनेको सबैभन्दा संवेदनशील विषय, स्वास्थ्य भनेको जीवनसँगको विषय हो नि त।
अब त
बाँच्ने मर्नेसँगको विषयमा पनि तँ आफै गर, म सक्दिनँ भनिसक्यो सरकारले भनेपछि अब एउटा नागरिकले राज्यप्रति गर्नुपर्ने जिम्मेवारीहरू, त्यो कर्तव्यहरू, कर लगायतका दायित्वहरू भनौँ न, किन गर्ने भन्ने प्रश्न सबैभन्दा महत्त्वपूर्ण ढङ्गले अगाडि आयो अहिले।
हो हो, अब गर्नु हुँदैन। म चाहिँ नि आह्वान गर्छु नगर, यो राज्यलाई कर तिर्नु होइन, राज्यलाई कर मात्र होइन नि, तपाईँको त्यो विश्व ब्याङ्क, तपाईँको यो मोनिटरी फन्ड र अनि त्यो एडिबी र अरू सरकारहरूले नेपाल सरकारलाई जसले ऋण दिएका छन् नि, त्यो ऋण नेपाली जनताले अब तिर्ने छैनन्।
कर नतिर भन्नुहुन्छ तपाईँ,
अब उनीहरूलाई ऋण दिने कुनै अधिकार छैन। प्रकाश चन्द्र लोहनीको समयदेखि डाक्टर त्यो अर्को महत भन्ने र यो अहिलेको अर्थमन्त्रीहरू आउँदा साथ अहिले सिग्नेचर गरे नि विदेशी ऋणमाथि।
पहिलो निर्णय नै त्यही गर्छन्।
यो नेपाली जनतालाई यस्तो ऋण दिने र आफूले आधा लुटेर खाने, ती लुटेरा विदेशी संस्थाहरूलाई म चुनौती दिन्छु, अब नेपाली जनताले त्यो ऋण तिर्ने छैनन्। हामी तिर्दैनौँ त्यो ऋण, हामी त्यस्तो प्रकारको ऋण अब नेपाली जनताले तिर्ने छैनन्।
त्यो ऋण नतिर्ने, कर पनि नतिर्ने, अनि कसले तिर्छ त्यो चाहिँ?
विश्व त्यो ऋण तिनीहरूले आफ्ना कुमारालाई दिएको, तिनै कुमाराबाट असुल गरून् न, हामी नेपाली जनतालाई दिएको हो र त्यो। र यो नेपाली जनताप्रति उत्तरदायित्व नै नभएको सरकारलाई विश्व ब्याङ्कले यदि चाहिँ त्यत्रो अरबौँ अरब रुपियाँ दिन्छ भने त्यो ऋणप्रति नेपाली जनता उत्तरदायी छैनन्। र विश्व ब्याङ्कलाई म यहाँबाट भन्छु, तपाईँको टेलिभिजन मार्फत म एडिबीलाई भन्छु, मोनिटरी फन्डलाई भन्छु र अरू अन्य प्रकारका दात्री संस्थालाई भन्छु, खबरदार, तिमीहरूले अब कुनै प्रकारको ऋण नेपाली जनता नेपाल राष्ट्रको नाममा दियौ भने त्यो हामी तिर्ने छैनौँ र तिर्ने कुनै प्रकारको हामीले चाहिँ त्यो ऋणलाई वहन गर्न हामी तत्पर छैनौँ।
अब उनीहरू दसैँमा भत्ता खाएर बस्ने रे, जनता घिटघिटी भएर मर्न लाएर हस्पिटल गयो भने उसको पैसा आफै तिर्नु पर्ने, कहाँबाट ल्याएर 8-10 महिनादेखि आर्थिक गतिविधि केही गर्न पाएको छैन, अलिअलि भएको पनि खाएर सिद्धिसक्यो, सबै ऋणमा परिसके।
हो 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 हो।
अब त्यही उपचार गर्नलाई अर्को ऋण लाग्ने भयो, आत्महत्याको दर यसरी बढिरहेछ। अनि सरकार केही पनि नगर्नेले हो भन्न खोजेको के, दिमागले राम्रोसँग काम गरिरहेछ भने यी मान्छेहरूको
यो सरकार यो सरकारलाई अब यदि कुनै देशहरू मित्र राष्ट्र हुन् नेपाली जनताका र नेपाल देशका भने उनीहरूले यिनीहरूसँगको कारोबार बन्द गर्नुपर्छ। किनभने यिनीहरू नेपाली जनताका लागि छैनन्, आफै लुट्न बाहेक अरू केही पनि छैन, भ्रष्टाचार गर्न बाहेक केही पनि छैन, होइन? युएनले के हेरिरहेको छ? यहाँ नेपालमा एउटा बर्मलुट गर्ने सरकार छ, जनतामाथि चाहिँ तपाईँको चाहिँ कोरोना कहरको आतङ्क मचाएर अनि त्यो दुनियाँभरिका विदेशीहरूबाट पैसा ल्याएर त्यसमा चाहिँ भ्रष्टाचार गर्ने, होइन? कात्रोमा खल्ती भएको सरकार छ यहाँ। र यस्तो सरकारलाई कुनै पनि विदेशीहरूले कुनै प्रकारको सहयोग गर्नु हुँदैन। म दात्री समुदाय र दाता राष्ट्रहरूलाई चुनौती दिन्छु, तिमीहरूले हामीलाई चाहिँ भ्रष्टाचार र नेपाल राष्ट्रलाई बदनाम गर्ने चोरहरू, फटाहरू, अपराधीहरू, तस्करहरू, माफियाका मालिकहरू र यी तस्करहरू र विदेशीहरूका एजेन्टहरूलाई यदि पैसा दिएर नेपाली जनताको टाउकोमा त्यो ऋण थोपर्न पाइँदैन। त्यस्तो प्रकारको ऋणको हामी चाहिँ अब उत्तरदायी हुने छैनौँ। म समग्र अभियन्ताहरूलाई, समग्र एउटा चाहिँ जनताप्रति उत्तरदायी राजनीतिक शक्तिहरूलाई तपाईँको यो टेलिभिजन मार्फत म आह्वान गर्छु, अब कुनै पनि नेपाली जनताले ट्याक्स नतिरुन्, कुनै पनि नेपाली जनताले अब यो सरकारलाई चाहिँ नि बहिष्कार गर्नुपर्छ। किनभने यो हाम्रा लागि छैन भने हामी यसका लागि किन हुने? र हामीले चाहिँ
धेरै ठुलो विद्रोह जन्मिन्छ कि जस्तो पो भयो त नेपालमा,
विद्रोह अनिवार्य भइसक्यो, विद्रोह अनिवार्य।
जन्मिने भयो विद्रोह होइन? सरकार नागरिकप्रतिको उत्तरदायित्वबाट पन्छियो भनेपछि अब जनताले पनि यसको जवाफी फायरिङ गर्छन्।
सरकार लुट्न मात्रै लाग्यो। तपाईँको केही बजेट छैन, केही छैन, समस्या छ भने सरकारले जनतालाई आफ्नो विश्वासमा लिन सक्थ्यो, तर हामीलाई त खोइ केही पनि जानकारी छैन। अचानक अनि
जनताले आफ्नो गहना बेचेर दिन्थे नि, पुराना केही उदाहरणहरू त्यस्तो पनि रहेछ। यदि त्यस्तो जनको विश्वास लियो भने
तपाईँको चाहिँ सर्वोच्च अदालतले निर्णय गर्छ जनताको स्वास्थ्यको ख्याल गर र सम्पूर्ण
निःशुल्क PCR गरेर सारा गर्छ भने सरकारले निःशुल्क त होइन, पैसा तिमीहरू आफै तिर्नु भनेर भनिदिन्छ। ल हेर्नु त यहाँ
हो। अनि एक त चाहिने नचाहिने नचाहिने बिलगेटको पैसा खाएर नचाहिने नचाहिने होहल्ला गरेर जनताको साइकोलोजी बिगार्ने, हुँदै नभएको कोरोना कहर भनेर यहाँ चाहिँ नि एउटा स्क्याम चाहिँ अगाडि छोडिदिने,
त्यही भनेको एकातिर आतङ्कित बनाउने अनि पैसा आफै आतङ्कित बनाइ बनाइ जनतालाई बिरामी बनाउने अनि पैसा तैतिर भन्ने।
अनि पैसा तिर भन्ने, अनि जनताको घर जग्गा सब लिलाम गर्ने, यस्तैलाई विदेशीहरूले अनि एड दिने, अनि विदेशीहरूले लोन दिने, अनि नेपाली जनताले त्यो भार वहन गर्नुपर्ने। हामी गर्दैनौँ। विश्व ब्याङ्कलाई म चुनौती दिन्छु, अब तिमीहरूले नेपाल सरकार छ भनेर यसलाई पैसा दियौ भने त्यो नेपाली जनताले त्यो भार वहन गर्दैनौ। म तिमीहरूलाई चुनौती दिन्छु, अन्तर्राष्ट्रिय अदालतसम्म चुनौती दिन सक्छौँ हामी। र म चाहिँ भन्छु यहाँको कर ट्याक्स त केही पनि तिर्नु हुँदैन अब।
हुन्छ, महत्त्वपूर्ण समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
जय गोरख।
हस्, धन्यवाद।